आज प्रधानमन्त्री कार्यालयबाट एउटा प्रेस विज्ञप्ति आएको छ र प्रधानमन्त्री बालेन्द्र शाहले स्वयं आफ्नो पेजमा पनि पोस्ट गर्नुभएको छ। तपाईहरुलाई म जानकारी गराउन चाहन्छु। उहाँले लेख्नु भएको छ, नमस्कार, मलाई थाहा छ मन दुख्नु सामान्य कुरा होइन, तर सुनसरीमा भएको सामान्य घटनामा मन दुखेको कुराबाट आक्रोशित हुँदा ज्यान गुम्ने अवस्था पुग्यो। समाज भाँडिने र एकले अर्कालाई हेर्दा डराउने अवस्था पुग्यो। मानवता बोकेको कसैले पनि चाहेको अवस्था यस्तो होइन, तर पनि घटनाक्रम अशान्त भए। प्रधानमन्त्रीका रूपमा मात्र होइन, यदि देशका नागरिकका रूपमा म सुनसरीमा भएको घटनाक्रमबाट दुखी छु। मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दैछु। घाइतेको चाँडो स्वास्थ्य ठिक होस् भन्ने कामना गर्दैछु। यो घटनाबाट गुमाएका परिवारको दुःख मैले महसुस गरेको छु। सरकारले सक्दो चाँडो न्याय र क्षतिपूर्ति उपलब्ध गराउने, फेरि यस्तो नहोस् भन्नका लागि यसका कसुरदारलाई कानुन बमोजिम कारबाही गरिने विश्वास दिलाउँदैछु। यो घटनाबाट हामीले पाठ सिकेर फेरि यस्ता घटना हुन नदिने सरकारले तत्काल आवश्यक निर्णय गरिरहेको छ। घटनाको सुरुवातदेखि नै सरकारले आफ्नो उपस्थिति देखाएको छ, तर यो पुग्तो भएनन्। सुरक्षाकर्मीको गोलीले नागरिकको ज्यान गुमियो, घाइते भए। सुरक्षाकर्मीको तर्फबाट यस्तो क्षति हुनु कुनै पनि हालतमा सामान्य कुरा होइन। यसबारे अनुसन्धान सुरु भइसकेको छ र कानुन बमोजिम कारबाही हुने कुरा म जानकारी गराउँदैछु। सरकार छ, दोषीमाथि कारबाही हुनेछ यो भन्ने विश्वास म गराउँदैछु। सरकार छ, दोषीमाथि कारबाही हुनेछ भन्ने विश्वास यो सरकारले दिलाउनेछ। सम्पूर्ण घटनाबारे सरकारले गम्भीर भएर समीक्षा गरेको छ। तपाईहरूले फेरि यस्ता घटना हुन नदिने सरकारले चाल्ने कदम बारेमा गम्भीर र जिम्मेवार कदमको महसुस गर्नुहुनेछ। मृतक परिवार, घाइते तथा घाइतेका परिवारहरूलाई न्यायको अनुभूति गराउनका लागि सरकारले आफ्नो पुरा शक्ति लगाएर चाँडोभन्दा चाँडो परिणाम दिनेछ। त्यति बेलासम्मका लागि आफ्नो उत्तेजना, आक्रोश, बदलावको भावनालाई सबैले रोक्नुहोला। हामीलाई धर्मले सिकाउने पनि त्यही हो। मान्छे सबैभन्दा पहिलो धर्म मान्छे जोगाउनै नै हो र सरकार सबैभन्दा पहिलो धर्म आफ्ना नागरिकलाई सुरक्षित बनाएर कसुरवारलाई कारबाही गर्दै पीडितलाई न्याय क्षतिपूर्ति दिलाउने हो। सरकारले यो सबै काम यथाशीघ्र र चाँडै गर्नेछ। फेरि पनि आग्रह गर्दैछु, मनमा छ भने पनि रिस तिस सबै हटाइदिनु, आक्रोशलाई हटाउनुहोला। उत्तेजित हुने वा गराउने कुनै पनि काममा सरिक नहुनुहोला। सुरक्षित र सङ्घीय भएर सबै बसौँ, एकअर्कालाई प्रेम र सम्मान गरौँ, सामाजिक सद्भाव कायम राखौँ। यो प्रधानमन्त्री बालेन्द्र शाहजीको पोस्ट पनि छ र उहाँले आज आफ्नो कार्यालयबाट प्रेस विज्ञप्ति पनि निकालेको छ। तपाईँहरू पनि आफ्नो आफ्नो विचारधारा कमेन्टमा अवश्य राख्न सक्नुहुन्छ। अब तपाईँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछानेज्यू र पार्टीको तर्फबाट उहाँले गर्नुभएको प्रेस विज्ञप्ति र पोस्ट गर्नुभएको त्यो पनि तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। उहाँले लेख्नु भएको छ, सुनसरी लगायत पूर्वी जिल्लामा हालै घटेको अत्यन्तै संवेदनशील र दुःखद घटनाप्रति राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको गम्भीर ध्यान आकर्षण भएको छ। यस घटना र यसले निम्त्याएको तनावपूर्ण परिस्थिति सिङ्गो पार्टीपन्थी सम्बन्ध र मर्माहत भएको छ। यस दुःखद घडीमा घटनामा परी ज्यान गुमाउनेप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै शोकालु परिवारमा गहिरो संवेदना प्रकट गर्दैछौँ। साथै घटनामा परी घाइते हुनुभएका सम्पूर्ण नागरिक तथा सुरक्षाकर्मीको शीघ्र स्वास्थ्य लाभको कामना समेत गर्दैछौँ। कुनै पनि समस्या, असन्तुष्टि वा विवादको समाधान हिंसा र मुठभेडबाट हुन सक्दैनन्। हाम्रो स्पष्ट मान्यता छ, नेपाली समाजको सबैभन्दा ठूलो शक्ति र सौन्दर्य भनेकै हाम्रो बहुलवादी संस्कृति, आपसी एकता, सहिष्णुता र सदियौँदेखिको सामाजिक सद्भाव हो। यसलाई खलल बनाउने र साम्प्रदायिक वा सामाजिक सहिष्णुता खलल पुर्याउने गरी कुनै पनि गतिविधि नगर्न र गराउन हामी सम्पूर्ण आम नागरिक, अगुवा, धार्मिक तथा सामाजिक अभियन्ता र सरकारवाला पक्षधरहरूमा हार्दिक अपिल गर्दैछौँ। कुनै पनि प्रकारका उत्तेजना र अफवाहको पछि नलाग उच्च संयमता अपनाउनु नै अहिलेको प्रमुख आवश्यकता हो। यस संवेदनशील परिस्थितिमा तत्काल शान्ति सुरक्षा कायम गर्न माग, आम नागरिकको जीवधनको रक्षा र परिस्थितिलाई सामान्यकरण गर्न हामी नेपाल सरकार र स्थानीय प्रशासनसँग निरन्तर सहजीकरणमा छौँ। साथै यस घटनाको जरोसम्म पुग्ने गरी स्वतन्त्र, निष्पक्ष र द्रुत छानबिन गरी दोषी उप कडाभन्दा कडा कारबाही गर्न, पीडित पक्षलाई उचित न्याय तथा राहत, क्षतिपूर्ति, निःशुल्क उपचार उपलब्ध गराउने सरकारको गम्भीर ध्यान आकर्षण गराउँदैछौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका शान्ति, न्याय र सामाजिक सद्भावको पक्षमा सदैव अडिरहेको छ। परिस्थितिलाई सामान्य बनाउन र आपसी संवाद मार्फत समस्याको शान्तिपूर्ण समाधान खोज्न पार्टीको तर्फबाट आवश्यक हरेक सकारात्मक भूमिका निर्वाह गर्न हामी निरन्तर छलफलमा रहेका छौँ। यस अत्यन्त संवेदनशील र दुःखद घटनालाई कुनै पनि बहानामा राजनीतिकरण गर्न हामी सबै राजनीतिक दल तथा शपथबद्ध पक्षधरहरू विशेष आग्रह गर्दैछौँ। रासपाका स्थानीय समितिका सम्पूर्ण सदस्यहरू लगायत सम्पूर्णमा शान्ति र सद्भाव कायम राख्न सहयोगी भूमिका खेल्न यसै विज्ञप्ति मार्फत विशेष निर्देशन दिनेछौँ।